अनि म त्यहाँ गएका थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई मेरो घरको याद आयो होइन, मेरो घरको याद आयो, ठाउँ परिवारको याद आयो होइन। अब यति साह्रो त्यो हुँदो रहेछ हुन्छ नि, अब पहिलोचोटि घरबाट बाहिर निस्किँदाखेरि एउटा यति एउटा हुन्छ नि एउटा भावुकपन हुने, अनि यति टाढो एउटा अनुभव हुने हुन्छ नि, त्यस्तो एउटा मलाई फिल भयो क्या। एउटा घरदेखि टाढा, परिवारदेखि टाढा, आफ्नो मान्छेलाई सम्झिने, बाउलाई, आमा, भाइ बहिनीहरू, घरलाई सम्झिने, साथीहरूलाई सम्झिने हुन्छ नि, त्यहाँ हिँडेको सम्झिने, त्यहाँको वातावरण सम्झिने, यस्तो प्रकारले त्यो एउटा त्यो हुँदो रहेछ। अनि हुँदाखेरि त्यसलाई एउटा सान्त्वना दिनका लागि चाहिँ हुन्छ है, आफ्नो ठाउँको सान्त्वना दिन चाहिँ विशेष गरी देहरादुन चाहिँ काठमाडौँ जस्तै हो, तर पनि काठमाडौँ जत्तिकै त होइन, त्यो भ्याली नै हो होइन। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँनिर म यसो पहाडमा हेर्थेँ मैले होइन। पहाडमा हेर्दा चाहिँ आफ्नै ठाउँको जस्तो लाग्थ्यो, ओहो यो त मेरो ठाउँको जस्तो छ भनेर पहाडलाई हेर्थेँ। त्यहाँनिर त्यो एउटा मसुरी भन्ने एउटा ठाउँ थियो, त्यो ठाउँलाई हेर्थेँ, त्यो पहाडलाई हेर्थेँ। त्यो पहाड चाहिँ लगभग खरसाङ खरसाङ जस्तो देखिन्थ्यो होइन। त्यो पहाडलाई हेरेर चाहिँ एउटा मैले एउटा सान्त्वना पाउँथेँ कि म चाहिँ अलिकति नजिक छु है भनेर हुन्छ नि, एउटा सान्त्वना आफूलाई एउटा दिलासा दिने गर्ने गर्दथेँ मैले त्यति बेला, जब म घरदेखि, परिवारदेखि, गाउँदेखि धेरै टाढो हुँदाखेरि। जब हामी टाढो जान्छ नि होइन, हामी विदेश गएका छौँ, कतिजना विदेश जानुभएको छ, जस्तो हाम्रो रमेश भाइ होइन, अब विदेश जानु हुँदाखेरि अब हाम्रो कति दिदीबहिनीहरू होइन, अब विदेश जानु हुँदाखेरि अब विदेश कति जाँदैछ। जब पहिलोचोटि जान्छौँ हामी एयरपोर्टमा हामी रुन्छौँ, रुवाबासी हुन्छ होइन। अनि एयरपोर्टबाट टक्कै प्लेनमा उठ्दाखेरि आफ्नो ठाउँको हो अन्तिम बिदाई भनेर यति साह्रो त्यो उयो हुन्छ नि। घरहरू देख्दाखेरि अब म यो देख्नु पाउँदिनँ होला, यो घरहरू यो पहाडहरू देख्नु पाउँदिनँ होला भनेर हुन्छ नि। त्यो उठ्दाखेरि आफ्नो ठाउँ पहिलोचोटि छोड्दाखेरि या त जतिपल्ट होस् आफ्नो ठाउँ, आफ्नो बसेको आफन्त, छिमेकी, गाउँ, जन्मेको हुर्केको त्यो वातावरणबाट जब हामी बाहिर जान्छौँ नि, जब हामी के अरे बिदा हुँदै जान्छौँ, त्यति बेला हामीलाई एउटा भावुकपन हुन्छ क्या, इमोसनल हुँदछ हुन्छ नि। अब कतिचोटि हामी रुनु सक्दैनौँ, तर पनि हुन्छ नि एउटा भित्री त्यो हुँदछ। अनि हामी विदेश जाँदाखेरि अब त्यो फिलहरू भयो होला, त्यो उड्दाखेरि जाँदाखेरि मात्र होइन, त्यो ठाउँमा पुग्दाखेरि पुगिसक्यो पहिलोचोटि त एकदम खुसी हुन्छ क्या, ओ म त नयाँ ठाउँमा आएँ, ओ नयाँ बिल्डिङहरू देखिरहेको छ, घरहरू, गाडीहरू होइन, विदेशको बेग्लै अनुभव देखिरहेको छ। तर बिस्तारै बिस्तारै के हुँदै जान्छ, आफूलाई आफ्नो घरको याद आउँछ होइन, आफ्नो परिवारको याद आउँछ, आफ्नो ठाउँको विभिन्न हुन्छ नि याद आउँदै जान्छ। अनि घरिघरि हामीलाई के लाग्दछ, आफ्नो ठाउँको यादमा हामी बस्दछौँ। तर अहिले त मोबाइलको समय छ होइन, जसो अब कतिजना आफ्नो ठाउँको याद आयो भने होइन मोबाइलबाट हेर्छौँ आफ्नो ठाउँ, अब के अरे युट्युबमा हामी हेर्छौँ होइन, काठमाडौँको भनेर यसो युट्युबमा हेर्छौँ। रमेश भाइले कतिपल्ट हेर्नुभयो होला होइन। अब अहिले त फेरि गुगलबाट यसरी हेर्छौँ होइन, गुगल म्यापबाट यसरी मेरो ठाउँ यसरी छ भनेर है, म पनि धेरैचोटि हेर्छु होइन। गुगलबाट भयो, युट्युबबाट भयो, फेसबुकबाट भयो, आफ्नो ठाउँको हुन्छ नि यादहरू। अनि हामी देख्दछौँ धेरै मान्छे विदेशमा हुनेहरू पनि के गर्दछ, कमेन्टहरू गर्छ, ओ मलाई मेरो ठाउँको याद आयो होइन भनेर हामी कमेन्टहरू गर्दछ। मलाई मेरो याद, मेरो ठाउँको चाहिँ यति मलाई याद के अरे मेरो ठाउँले हुन्छ नि विभिन्न प्रकारले एउटा कमेन्टहरू पाउने गर्दछौँ। जब हामी आफ्नो ठाउँदेखि आफ्नो वातावरण आफू जुन बसिरहेका छौँ, आफू खुसी आनन्द मनाइरहेको छौँ, जुन परिवेश छ त्यो ठाउँबाट अर्को ठाउँ जाँदाखेरि हामीलाई के हुँदछ, अर्को ठाउँ पुग्दाखेरि चाहिँ हामीलाई एउटा बेग्लै एउटा फिल हुँदछ होइन। तर अर्को चाहिँ के पनि हुँदछ भने आफ्नो ठाउँ विशेष गरी जसो काठमाडौँ नेपाल होइन, हावापानी भयो, ओहो कति अब 28 डिग्री छ यहाँनिर। विशेष गरी म केरला जाँदाखेरि भयो है, हामी केरला जाँदाखेरि अब जाँदाखेरि भयो, म यति साह्रो यो रिसर्च गरेँ गर्मी कतिको छ के छ भनेर हुन्छ नि। अब यहाँनिर अलिकति शीतल छ, जे भए पनि काठमाडौँ भन्ने ठाउँबाट शीतल छ, अलिकति गर्मी छ तर पनि अलिकति शीतल हुन्छ नि, जब तराईको हेरी कम्पेरिटिभमा चाहिँ धेरै शीतल छ क्या होइन। अनि के अरे अब बाहिरतिर जाँदछौँ त्यति बेला हामीलाई याद आउँछ क्या, एकदमै अब तापक्रमको कुरा हेर्दाखेरि हामीलाई याद आउँछ ओहो भनेर। विशेष गरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी खाडी जाँदाखेरि हिजो कि अस्तिको दिन पनि कसैले भनिरहनु भएको थियो होइन, सायद हाम्रै विश्वासी हुन्छ कि कसले भनिरहनु भएको थियो, त्यहाँनिर त अहिले यहाँदेखि अर्को ठाउँमा गएको छ अरे होइन। विशेष गरी हाम्रै कसले भन्नुभएको थियो हिजो प्रार्थना सेयरिङ गर्नु हुँदाखेरि अहिले बाहिर छ अरे, गर्मीले भयो एकदमै गाह्रो भइरहेको छ होइन भनेर। अनि त्यति बेला चाहिँ गर्मीले पोल्छ नि, हामीलाई सताउँछ नि, त्यति बेला आफ्नो ठाउँको याद आउँछ क्या, आफ्नो जग्गाको याद, ओहो मेरो ठाउँमा कति शीतल प्रकारले बसिरहेको, कति राम्रो हरियालीहरू थियो, कति रुखहरू थियो, कति मजाले बसिरहेको थियो, कति मजाले खाइरहेको थियो भनेर हामी याद गर्दछौँ क्या, त्यो सम्झना गर्दछौँ। जो हाम्रो जीवनको चाहिँ एउटा के छ भने हाम्रो मेमोरी भन्ने छ नि, होइन, हामी चिपहरूमा पनि पाउँदछौँ। मेमोरी भन्ने छ नि, यो चाहिँ के छ भने हामी आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडि घटेको जति पनि सम्झना छ नि, त्यो पछि फेरि पनि ब्याक भएर आउँछ क्या। अनि खुसीको विषयहरू छ भने हामीलाई होइन अब एउटा दिलासा दिन्छ, एउटा सन्त्वना दिने हामीलाई काम गर्ने गर्दछ होइन। कति दुःखको छ भने चाहिँ हामीलाई निराशा गर्ने काम गर्दछ होइन। हामी यहाँनिर के पाउँदछौँ भने आज हामी यस्तै खालको मेमोरी, यस्तै खालको हामी सम्झना चाहिँ एउटा हामी बाइबलमा पाउँदछौँ। आउनुहोस्, हामी भजन सङ्ग्रह 137लाई हामी एकपल्ट हेर्नेछौँ है, सबैजना मिलेर। भजन सङ्ग्रह 137। यहाँनिर चाहिँ हामी के पाउँदछौँ भने, सुन्नुहुँदैछ? यहाँनिर कथा होइन, एउटा घटना पाउँदछौँ। कथा होइन, के पाउँछ भने यहाँनिर घटना पाउँदछौँ। यो घटना पनि के खालके घटना भन्दाखेरि भावुकपनको घटना। हेर्नुहोस् है, भावुकपनको घटना, इमोसनल, एउटा भावुक भएको, एउटा रोएको। किन रोएको, किन भावुक भएर रोएका भन्दाखेरि चाहिँ सम्झनाले क्या, सम्झना गर्दाखेरि चाहिँ सम्झनाले चाहिँ के गरेको छ यहाँनिर? रुवाएको छ, रोएका हामी पाउँदछौँ यहाँनिर। सुन्नुहुँदैछ? सबैजना यता हेर्नुहोस् है। हामीलाई कतिचोटि यस्तो कुराहरू हुँदछ जसले गर्दा चाहिँ हामीलाई के छ भने एउटा असलपनहरू, असल क्षणहरू हुन्छ नि, त्यो जब हामीबाट हराउँछ नि, त्यो जब तपाईँ हामीबाट विलीन भएर जाँदछ, तपाईँ हामीबाट हराएर जाँदछ, अनि हाम्रो जीवन अपोजिट हुँदछ, विपरीत हुँदछ नि, त्यति बेला चाहिँ हामीलाई के हुन्छ, हामीलाई रुनु मन लाग्छ क्या त्यति बेला, होइन? हामी सम्झेर रुन्छौँ, हामी सम्झेर विलाप गर्छौँ क्या त्यति बेला। यहाँनिर चाहिँ हामी के पाउँदछौँ भने भजन सङ्ग्रह 137मा हामी के पाउँदछौँ भने पहिला पहिला हामी प्रभुमा नहुँदाखेरि, जब त्यति बेला इसाई हुन्थेन, इसाई थिएन, त्यति बेला हामीले गीत सुन्थ्यौँ क्या। थाहा छ तपाईँलाई के गीत होला? इङ्ग्लिसमा थियो, के गीत होला? एउटा गीत थियो त्यति बेला, आजभन्दा कति वर्ष अगाडि निकालेको हुन्छ नि, When the River Babylon भन्छ, When the River Babylon भन्ने हुन्छ नि, रिमेम्बर the time भन्ने एउटा गीत थियो त्यति बेला। अनि त्यति बेला सुन्थ्यो, धेरै सुन्थ्यो कि कतिपल्ट क्यासेट दोहोरै दोहोरो लगाएर, त्यति क्यासेटको जमाना थियो, अनि क्यासेट घरि घरि सुन्थ्यो त्यति बेला, किनभने त्यो रमाइलो लाग्थ्यो क्या, मजा लाग्थ्यो त्यो गीत गाउनुको लागि। अनि पछि विश्वासमा आइसकेर चाहिँ थाहा भयो कि यो गीत कहाँबाट निकालेको रहेछ, भजन सङ्ग्रह 137बाट निकालेको रहेछ भनेर त्यति बेला थाहा भयो। यहाँनिर हामी एउटा घटना के पाउँदछौँ भने यो घटनामा भित्री जाउँ त लु, यो पदमा हामी भित्री जाउँ भने यहाँनिर एउटा कुरा हामी के पाउँदछौँ भने बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ भन्दछ क्या। बेबिलोनको किनारमा बसेर सियोनको स्मरण गर्दै, सियोनको सम्झना गर्दै हामी के गर्यो अरे? रोयौँ भनेर भन्दो रहेछ। हामी रोयो, म रोयो भनेको छैन, हामी रोयो भनिरहेको छ। एउटा प्लुरल फर्म हामी पाउँदछौँ, बहुसङ्ख्या कुरा हामी पाउँदछौँ। अनि अब यहाँनिर हामी के पाउँदछौँ भने इजरायलीहरू चाहिँ लगभग इतिहासले के भन्दछ भने 586, 586 BC भनेर भन्दछ। 586को इस्वी शताब्दी अथवा प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ 586मा चाहिँ बेबिलोनीहरू आएर चाहिँ के गरे, इजरायलीहरूलाई मन्दिर भत्काए र महलहरू भत्काइदिए, होइन, घरहरू भत्काइदिए, राम्रो राम्रो जवानहरू भयो, जवानीहरू भयो, होइन, राम्रो राम्रो सामानहरू भयो, सुन चाँदीहरू भयो, जति पनि राम्रो कुराहरू थियो नि ती सबै लगेर चाहिँ कहाँ गयो? बेबिलोनमा लग्यो। पहिला असुरीहरूले लगेको थियो, पछि बेबिलोनमा लग्यो। अनि इजरायलीहरू चाहिँ आफ्नो देशबाट चाहिँ के को रूपमा जानु पर्यो? निर्वासनको रूपमा जानु पर्यो, एउटा कैदको रूपमा जानु पर्यो। हेर्नुहोस् है, कैदीको रूपमा जानु पर्यो। पहिला पहिला चाहिँ कस्तो थियो भने, पहिला पहिला अब केही वर्ष अगाडि मात्र अब यो एउटा खतम भयो। पहिला पहिला चाहिँ जुन चाहिँ देशले जित्यो, होइन, जुन चाहिँ देशले जित्यो या जुन चाहिँ उसले जित्यो, अनि हारेकोहरूलाई चाहिँ बन्दी बनाएर लान्थ्यो क्या, दास बनाएर लान्थ्यो, कमाराको रूपमा लान्थ्यो हारेकोहरूलाई।
कमारा बनाउनुहुन्छ कि काम गर्नु लाउनुहुन्छ कि खेतीबारीमा हुन्छ कि के को लागि हुन्छ नि, त्यसरी चाहिँ लगेर जाइन्थे। अनि इजरायलीहरू पनि आफ्नो देशमा खुसीको साथमा होइन, खुसीको साथमा होइन, ओहो म अब आफ्नो देशबाट अहिले जवानहरू हामी जान्छौँ नि होइन, नेपालबाट हामी जान्छौँ, धेरै जवान जवानीहरू कसै पढ्नुको लागि जान्छ, म अमेरिका जान्छु, घर एयरपोर्टमा हामी पाउँदछौँ छिमेकीहरूलाई होइन, मिठाई दिन्छ, ओ म त अमेरिका जाँदैछु भनेर जान्छ, कति म अस्ट्रेलिया जाँदैछु भनेर मिठाई बाँड्छ, कतिले म कुवेतमा, म कतारमा जाँदैछु, म दुबई जाँदैछु काम गर्नुको लागि अन्त खुसीको साथमा जान्छ। हुन त रुन्छ पनि, बिलाप पनि हुन्छ होइन, एउटा आफ्नो ठाउँ छोड्नुको लागि, आफ्नो परिवार छोड्दै जाँदाखेरि भयो होइन, अब आफ्नो गाउँठाउँ छोड्दै जाँदाखेरि अब रुने पनि हुन्छ। तर पनि आफ्नो अर्को खुसी चाहिँ के हुन्छ भने म जागिरको लागि जाँदैछु, अर्को देशमा जाँदैछु, मैले त्यो ठाउँमा गएर पैसा कमाउँछु, त्यो ठाउँमा म गएर काम गर्छु भनेर हामी एयरपोर्टतिर कति खुसीको साथ गइरहेको देख्छौँ, कति रोएर गइरहेको देख्दछौँ, तर भविष्यको सम्झेर गइरहेको हामी पाउँदछौँ हाम्रो देशबाट होइन। तर यति बेलाको समयमा चाहिँ जति बेला इजरायलीहरूलाई चाहिँ बेबिलोनले निर्वासनमा लगे, एउटा बन्दी बनाएर लगे, उनीहरूले चाहिँ मेरो भविष्य राम्रो हुन्छ, म त्यहाँनिर मेरो जागिर हुन्छ, मेरो सम्मान हुन्छ, म पैसा कमाएर मेरो देशमा पठाउँछु, म घर बनाउँछु, म मन्दिर बनाउँछु होइन भनेर चाहिँ मानिसहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ बेबिलोनमा लगेको थिएन। बेबिलोनलाई केमा लगेको थियो? बेबिलोनीहरूले एउटा दासको रूपमा लगेका थिए, कमाराको रूपमा लगेको थिए, जसको चाहिँ उनीहरू भविष्य थिएन, जसको चाहिँ एउटा आशा थिएन, जसले चाहिँ एउटा कमारा बनाउनुको लागि, दास बनाउनुको लागि होइन, इजरायलीहरूलाई चाहिँ बेबिलोनीहरूले लगेर गएका थिए। अनि जानेहरू पनि खुसीको साथमा गएका थिएन, निराशा भएर बाध्यताको रूपमा, कम्पेल्सन भनेर भन्दछ नि, बाध्यताको रूपमा चाहिँ उनीहरू जानु परेको थियो। उनीहरूलाई बन्दी बनाएको छ, उनीहरूलाई कैद गरिएको छ होइन, उनीहरू त्यो स्थितिमा चाहिँ बेबिलोनमा लगिएको थियो। अनि जब उनीहरूले देख्यो होइन, जाँदा गर्दाखेरि पनि उनीहरूले के देख्यो? आफ्नो ठाउँहरू देख्यो, आफ्नो घरहरू भत्किएको देख्यो, मन्दिरहरू भत्किएका देखे, पर्खालहरू भत्किएका देखे होइन, आफ्नो घरहरू तोडिएका देखे, आफ्नो मानिसहरूलाई मारेको देख्यो, आफ्नो मानिसहरू मरेका देखे होइन, जहाँ पनि देख्दछ बन्दी त बनेर गएको छ नि जवान जवानीहरू होइन, कैदमा त गइरहेछ नि, उनीहरूले आफ्नो ठाउँ बिदाई गर्दाखेरि चाहिँ राम्रो स्थिति देखेन होइन, बिदाई गर्दै जाँदाखेरि चाहिँ आफ्नो ठाउँ चाहिँ जहाँ पनि भत्किएको, उजाड होइन, भत्किएकाहरू मात्र देखे, उनीहरूले विध्वंस भएको, विनाश भएकोहरू मात्र देखिरहेका थिए उनीहरू बेबिलोनमा जाँदाखेरि। हेर्नुहोस् है, तर जब बेबिलोनमा गए नि, बेबिलोनमा गइसकेपछि अहिलेको बेबिलोनलाई बाइबल इतिहासकारले चाहिँ अहिलेको इराक भनेर भन्दछ। कुन चाहिँ भन्छ अरे? इराक भनेर भन्दछ बेबिलोनलाई होइन। अब हेर्नुहोस् है, जब उनीहरू त्यो ठाउँमा पुगे, त्यो ठाउँमा पुगेर अब कुन चाहिँ किनारमा त्यो बेबिलोनको रिभर भनेर भन्दछ होइन, किनारमा बसेर, के को किनारमा अरे? नदीहरूको किनारमा बसेर। अब कुन चाहिँ नदी हो मैले त्यति राम्रो चाहिँ अध्ययन गरेन यसमा चाहिँ होइन नदी, तर जे होस् त्यहाँनिर कुनै नदीहरूमा बसेर चाहिँ उनीहरू कहाँ सम्झिरहेका थिए अरे? आफ्नो ठाउँको बारेमा सम्झिरहेका थिए, यरूशलेमको बारेमा सम्झिरहेका थिए। सियोन भनेको चाहिँ परमेश्वरको ठाउँ, अर्को शब्दमा सियोन भनेको के हो? परमेश्वरको ठाउँ। हेर्नुहोस् है, यहाँनिर के भनेको छ लेखकले, के भनेको छ? बेबिलोनको नदीहरूको किनारमा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। सियोन भनेको छ यहाँनिर, यरूशलेम भन्ने शब्द प्रयोग गरेको छैन यहाँनिर, इजरायल भन्ने शब्द प्रयोग गरेको छैन यहाँनिर। यहाँनिर चाहिँ लेखकले हुन्छ नि, यहाँनिर लेखकले चाहिँ किन चाहिँ सियोन भनेको छ भने परमेश्वरको आराधना गर्ने ठाउँ, परमेश्वरको उपस्थिति हुने ठाउँ, परमेश्वरले रोजेको ठाउँ। हालेलुया। परमेश्वरले रोजेको ठाउँ, परमेश्वरको आराधना गर्ने ठाउँ, परमेश्वरको महिमा गर्ने ठाउँ, परमेश्वरको उचालिने ठाउँ, परमेश्वरको एउटा यस्तो केन्द्र जहाँनिर चाहिँ परमेश्वरले रोज्नु भएको ठाउँ, त्यो ठाउँलाई चाहिँ के भन्दछ? सियोन भनेर भन्दछ होइन। अब यहाँनिर इजरायलीले के भन्दछ? यरूशलेम इजरायल भनेर भनेको छैन, अर्थात् यहाँनिर जुडा पनि भनेर भनेको छैन, यहुदा पनि भनेर भनेको छैन, यहाँनिर सियोन भनेर हामी पाउँदछौँ। अनि अब यहाँनिर लेखकले यहाँनिर लेख्दाखेरि आफ्नो मात्र लेखेको छैन, म के अरे बेबिलोनको किनारमा बसेर म रोएँ भनेर भनेको छैन। हेर्नुहोस् है, म के छ अरे यहाँनिर, म बेबिलोनको किनारमा बसेर रोएँ भनेको छैन। सबैले भन्नुहोस् त, म बेबिलोनको किनारमा बसेर रोएँ, म बेबिलोनको किनारमा सियोनलाई सम्झेर रोएँ।
भनेको छैन। हामी बेबिलोनको किनारा बसेर कसलाई सम्झेर रोयौँ? सियोनलाई सम्झेर रोयो भनेर भनेको छ। हेर्नुहोस् है, इजरायलीहरू यस्तो स्थितिमा थियो, त्यहाँनिर आफ्नो ठाउँमा सम्मान थियो, इज्जत थियो, खानु पाएर थियो, लाउनु पाएको थियो, राम्रोसँगले सुत्नु पाइरहेको थियो, होइन? जाँदाखेरि पनि सायद सानै घर भए तापनि, थोडै खानु पाएर तापनि आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो जातिहरू थियो। त्यहाँनिर परमेश्वरको महिमा गर्नु पाइरहेको थियो, परमेश्वरको आराधना गर्नु पाइरहेको थियो। तर अब यहाँनिर जब कैदी बनेर उनीहरू गए बेबिलोनबाट, के अरे इजरायलीबाट उनीहरू कैदी भएर बेबिलोनमा गए, उनीहरूले विपरीत स्थिति देखे कि उनीहरूले के देखे? आफ्नो जीवन दासको जीवन, गुलामीको जीवन, आशा नभएको जीवन देखे। न राम्रो खानु पाइरहेको छ, न राम्रोसँगले घरमा बस्नु पाइरहेको छ, होइन? मान्छेले खेदो मात्र गरेछ, न र परमेश्वरको आराधना गर्नु पाइरहेको छ, न परमेश्वरको सेवा गर्नु पाइरहेको छ, न परमेश्वरको निम्ति वेदी बलिदानहरू चढाउनु पाएको छ। परमेश्वरको लागि कुनै यस्तो क्रियाकलाप गर्नुको लागि पनि उनीहरूलाई गाह्रो छ, होइन? सङ्गति जानुको लागि, भेटेर परमेश्वरको वचन सिकाउनको लागि पनि गाह्रो छ। यति साह्रो गाह्रो परिस्थिति छ उनीहरू, होइन? आफ्नो न त बस्ने ठाउँ छ, न राम्रो कपडा छ, न राम्रो सम्मान छ, इज्जत छ, केही पनि छैन। तर जब यो किनारमा बसेर त्यो सम्झे नि, इजरायलको बारेमा सम्झे, अनि त्यति बेला यो इजरायलीहरूले के भन्नु, इजरायलीहरूले त्यति बेला सम्झे, ओहो, परमेश्वरले हामीलाई यो इजरायलीमा हुँदाखेरि परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको थियो, परमेश्वरले हामीलाई खानु दिनुभएको थियो, परमेश्वरले हामीलाई लाउनु दिनुभएको थियो, परमेश्वरले हामीलाई खेतीबारीहरू दिनुभएको थियो, आफ्नै जग्गाहरू दिनुभएको थियो। हामीले आफैले अन्नहरू उमार्थ्यौँ, हामीले आफ्नै परिश्रमले अन्नहरू उमारेर हामीले आफ्नो घरहरूतिर राख्थ्यौँ, हामीले जम्मा गर्थ्यौँ, होइन? हामीले बेच्ने काम गर्थ्यौँ, हाम्रो एउटा सम्मान थियो। हामी दासको रूपमा थिएनौँ, हामीले दास अरू कमारहरू गर्थ्यौँ, तर हामी त्यो कमारको रूपमा थिएनौँ, हामी एउटा सम्मानको जीवन जिरहेका थियौँ। त्यसमा सबैभन्दा ठुलो हात परमेश्वरको थियो, परमेश्वरको हात थियो, परमेश्वरको निगरानी थियो, परमेश्वरको उपस्थिति थियो भनेर इजरायलीले भन्दछ। अब यति बेला सम्झिन्छ इजरायलीले, त्यति बेला सम्झिँदै रुन्छ, सियोनलाई सम्झिँदै, सियोनमा परमेश्वरले के गर्नुभएको थियो, इजरायलमा परमेश्वरले के गर्नुभएको थियो, परमेश्वरले कस्तो प्रकारले रेखदेख गर्नुभएको थियो भन्दै इजरायलीहरूले अर्काको ठाउँमा, कमारोको ठाउँमा, दासको ठाउँमा, एउटा अर्को संसारमा गएर इजरायलीहरू सम्झिँदै हामी रोएको पाउँदछौँ यहाँनिर। हेर्नुहोस् है, एउटा कल्पना गरौँ त, यति बेला गर्मीको समयमा तपाईँले हामीले कल्पना गरौँ त, हामी यहाँनिर खुसी छौँ, फ्यान लागिरहेको छ, होइन? बाहिर जाउँ हावा मजाले आइरहेको छ, तर यो ठाउँबाट हामीलाई अचानक हामी साउदी अरबको खाडीमा राखिदिउँ त, गर्मी ठाउँमा जहाँनिर यति बेलाको समय टन टन घाममा राखेर के हुन्छ? हामी रुन्छौँ, विलाप गर्छौँ। कति दाजुभाइहरू रुइरहेको छ, कति दिदीबहिनीहरू यति साह्रो रुइरहेको छ गर्मीले। ओ न हावा आउँछ न के आउँछ, होइन? न राम्रो खानु पाएको छ। हो, खाडीमा गए तापनि पैसा कमाउँछ, जति बेला पनि फर्किन सक्छ आफ्नो ठाउँ। मलाई यो ठाउँ राम्रो लागेन, मलाई यो काम राम्रो लागेन, मैले पैसा पाइनँ भनेर लडेर हुन्छ के गरेर आफ्नो ठाउँ फर्किन सक्छ। तर इजरायलीहरूको यो वातावरण थिएन। इजरायलीले आफ्नो स्वेच्छाले मलाई मन परेन, हामीलाई मन परेन भनेर फर्किन सक्ने थिएन, जबसम्म राजाले मन्जुरी दिन्थेन, जबसम्म त्यहाँनिर लिखित रूपमा हुन्छ कि कसरी हुन्छ कि त्यहाँनिर उर्दी निकालिन्थेन। अब इजरायलीहरू तपाईँहरू आफ्नो गाउँमा जानुहोस्, आफ्नो ठाउँमा जानुहोस् भनेर जबसम्म भन्थेन तबसम्म इजरायलीहरू जानु पाउँथेन। उनीहरू कैदी थियो, जेलबन्दीमा थियो। उनीहरू भागेर गए तापनि पक्रेर ल्याउने, पछि गएर मात्र राजाले उर्दी निकाले। अब आफ्नो इजरायलीहरू के गर्नु सक्छ अरे? आफ्नो ठाउँमा जानु सक्छ। 70 वर्ष पछाडि मात्र उर्दी निकाले। इजरायलीहरू कहाँ जानुहोस् अरे? अब तपाईँ आफ्नो ठाउँमा फर्केर जानुहोस् भनेर उर्दी निकाले त्यति बेला मात्र। तर त्योभन्दा अगाडि गाह्रो थियो। जस्तो सुकै स्थिति भए तापनि बस्नु पर्थ्यो, बाध्यता पर्थ्यो। अब रुनु बाहेक अब विकल्प छैन। रुनु बाहेक के छैन अरे? विकल्प छैन। परमेश्वरको निगाहलाई सम्झिँदै, परमेश्वरको आशिषलाई सम्झिँदै, परमेश्वरको उपस्थितिलाई सम्झिँदै, परमेश्वरले दिनुभएको विजयहरूलाई सम्झिँदै, परमेश्वरले कसरी दाउदलाई विजय दिनुभयो, कसरी परमेश्वरले दाउदद्वारा हाम्रो राज्य एकदमै शक्तिशाली थियो, कसरी हाम्रो सम्मान अरू क्षेत्रहरूतिर थियो, कसरी परमेश्वरले हाम्रो देशमा राजा दाउद जस्तो खडा गर्नुभयो, कसरी हाम्रो देशमा सोलोमन जस्तो बुद्धिमान राजा खडा गर्नुभयो, कसरी हाम्रो देशहरू सुरक्षित थियो, होइन, सम्मान थियो, अरू देशहरूले डर मान्थ्यो, अरू देशहरूले सामानहरू, अन्नहरू, सुनहरू, चाँदीहरू लिएर आउँथ्यो, कसरी हामीले अरूलाई कमाराको रूपमा, काम गर्नेको रूपमा राख्थ्यौँ भने त्यो सम्झिनु बाहेक अब विकल्प छैन। त्यो सम्झिँदै रुनु बाहेक के छैन अरे? इजरायलीहरूको विकल्प छैन। किनारा बसेर, बेबिलोनको किनारा बसेर सियोनलाई सम्झिँदै के गरे? हामी रोयौँ। व्यवस्थाको पुस्तकलाई हामी 8:11 र 18 हामी गर्नेछौँ, एकपल्ट पढ्नेछौँ। सावधान बस, मैले तिमीहरूलाई आज दिएको उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल बथानका वृद्ध भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएका निर्जल र रुखो भूमि भएका विशाल र भयानक उजाड स्थानको बीचमा डोराउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्रता तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रा हातका शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्न शक्ति दिनुहुनेछ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आमेन। जब परमेश्वरले, जब मोशाले, जब येशूको नेतृत्वमा, मोशाको नेतृत्वमा इजरायलीहरू, हैन, हारूनको नेतृत्वमा इजरायलीहरू मिश्र देशबाट निकाल्यो नि, दासत्वको देशबाट, कमाराको देशबाट, आशा नभएको देशबाट निकाले। अनि परमेश्वरले सुरक्षा दिनुभयो, परमेश्वरले खुवाउनु भयो, परमेश्वरले बचाउनु भयो, परमेश्वरले लडाइँहरू विजय पारिदिनु भयो, हैन? अनि परमेश्वरले धन सम्पत्ति दिनुभयो, परमेश्वरले सुन चाँदीहरू दिनुभयो। र आउने अगाडि पनि परमेश्वरले के दिनुभएको थियो? त्यो दुध र मह बग्ने देश दिन्छु भनेर, हैन? जसै त्यो ठाउँ कनान देश दिन्छु भनेर त्यो ठाउँमा परमेश्वरले लानु हुँदै थियो। र त्यति बेला यात्रामा चाहिँ के भन्दछ? तिमीहरू त्यो ठाउँमा गएर चाहिँ परमेश्वरलाई के नगर्नु अरे? नबिर्सिनु। परमेश्वरलाई के नगर्नु? नबिर्सिनु। परमेश्वरको सम्झना गर्नु। कसरी परमेश्वरले तिमीहरूलाई डोराउनु भयो, कसरी तिमीहरूलाई सर्प र बिच्छीको हातबाट तिमीहरूलाई बचाउनु भयो, कसरी तिमीहरूलाई शत्रुको हातबाट बचाउनु भयो, कसरी तिमीहरूलाई त्यो मिश्र देशबाट, दासत्वको देशबाट तिमीहरूलाई परमेश्वरले निकाल्नु भयो, कसरी तिमीहरूलाई चाहिँ आफ्नो ठाउँ, आफ्नो भूमि, आफ्नो घर, तिमीहरूले आफ्नो कमाउने ठाउँ चाहिँ परमेश्वरले दिनुहुँदैछ। त्यो ठाउँमा पुगेर तिमीहरूले के नगर्नु अरे? जब तिमीले धन सम्पत्ति बढेर जानेछ, तिमीहरूको कामहरू राम्रो हुनेछ, घरहरू बनाउनेछौ, परिवारहरू बढेर जानेछ, तिमीहरू व्यस्त हुनेछौ, तिमीहरू सम्पत्तिहरू, तिमीहरू धनी हुँदै जानेछौ, या त गरिब भए तापनि या त दुःख हुँदाखेरि पनि जब तिमीहरूले के नगर्नु अरे? परमेश्वरलाई नबिर्सिनु। हालेलुया। परमेश्वरलाई नबिर्सिनु। Do not forget God, remember God. परमेश्वरलाई सम्झिनु। तर के भयो थाहा छ? यो कुरा सबै पुस्ता पुस्ता आउँदै गयो नि, उनीहरूले परमेश्वरलाई बिर्सिँदै गए। परमेश्वरलाई सम्झिनुको साटा, परमेश्वरको भय मान्नुको साटा, परमेश्वरको आराधना गर्नुको साटा, परमेश्वरको डरमा हिँड्नुको साटा, परमेश्वरलाई स्थान दिनुको साटा उनीहरू संसारको तर्फ लागे, अरू देवी देवताहरूको पछि लागे, उनीहरू अरू राजाहरूको पछि लागे, अरू देशहरूको पछि लागे। उनीहरू गर्व हुन थाले, उनीहरू घमण्ड गर्न थाले। हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो शक्तिले, हाम्रो जातिले चाहिँ हामी यो देशहरू, हामीले आफ्नो राज्य स्थापना गरेको छौँ, हामीले घरहरू बनाएको छौँ भनेर उनीहरू घमण्डले बढ्दै गए। परमेश्वरलाई चाहिँ बिस्तारै पन्साउँदै गए। र त्यसै कारण गर्दाखेरि चाहिँ यो स्थिति आउनु पर्यो। उनीहरू सियोनबाट, यरूशलेमबाट, इजरायलबाट उनीहरू बन्दी भएर कहाँ जानु पर्यो? बेबिलोनमा जानु पर्यो। अनि त्यो बेबिलोनमा पुगेर मोशाले भनेको कुरा, कैयौँ वर्ष भनेका कुरा चाहिँ उनीहरूलाई याद भयो। म के कहाँ कसलाई सम्झेर म रोएँ? सियोनलाई सम्झेर म रोएँ। हालेलुया। सियोनलाई सम्झेर म रोएँ। बेबिलोनको किनारा बसेर, दुःखको किनारामा बसेर, आँसुको किनारा बसेर, होइन, एउटा नौलो संसारमा बसेर म सियोनलाई सम्झिँदै म रोएँ। अर्थात् परमेश्वरलाई सम्झिँदै, परमेश्वरले गर्नुभएको कामहरू सम्झिँदै। इजरायलीहरूको यति बेला रुनु बाहेक कुनै विकल्प थिएन, होइन, सम्झिनु बाहेक कुनै विकल्प थिएन। जब हामीले परमेश्वरको कामलाई सम्झिन्छौँ नि, यति बेला उनीहरू रोए तापनि, इजरायलीहरू रोए तापनि उनीहरूले के गरेको छ? परमेश्वरको कामलाई सम्झेको हामी पाउँदछौँ। परमेश्वरको उपस्थितिलाई एउटा महसुस गरेको कुरा हामी पाउँदछौँ, एक्नोलेज गरेको कुरा हामी पाउँदछौँ, स्वीकार गरेको कुरा पाउँदछौँ कि परमेश्वरले हामीलाई कसरी सहायता गर्नुभयो, कसरी सुरक्षा गर्नुभयो भनेर, होइन, त्यो ठाउँमा, त्यो देशमा। तर आज हामी यस्तो देशमा छौँ जहाँनिर परमेश्वरको उपस्थिति देख्दैनौँ, जहाँनिर चाहिँ परमेश्वरको आराधना गर्नु राम्रो पाइरहेको छैनौँ, जहाँनिर चाहिँ परमेश्वरको वचन राम्रोसँगले सुन्न पाइरहेको छैनौँ, जहाँनिर चाहिँ घर राम्रोसँगले सङ्गति गर्नु पाइरहेको छैनौँ, जहाँनिर एकअर्कालाई परमेश्वरको वचनद्वारा चाहिँ हामी उत्साह गर्नु पाइरहेको छैनौँ। यहाँनिर चाहिँ हामीले दुःखै दुःख मात्र, होइन, एउटा त्यागेको अवस्था मात्र देख्नु पाइरहेको छौँ। इजरायलीहरूको यो मात्र स्थिति थियो। आज यो कुराले तपाईँले हामीलाई के शिक्षा दिँदछ? आज तपाईँले हामीलाई के उत्साह दिँदछ? होइन, इजरायलीहरूले चाहिँ परमेश्वरले कसरी मिश्र देशबाट निकाल्नुभयो त्यो सम्झना थियो, कसरी परमेश्वरले त्यो देशमा आशिष दिनुभयो, कसरी खेतीबारीमा आशिष दिनुभयो भने त्यो कुरा सम्झना थियो, कसरी त्यो देशमा परमेश्वरले आशिषको कुराहरू खनाउनु भयो, होइन, कसरी त्यो देशमा चाहिँ परमेश्वरकोले शत्रुहरूबाट बचाउनु भयो भन्ने कुरा त्यो सम्झिने थियो, कसरी देशलाई आशिष दिनुभयो, प्रगति थियो भनेर त्यो सम्झिने कुरा थियो। तर तपाईँ हामीले विश्वासीको लागि के छ आज? हामी एउटा इसाई भएको लागि के छ त? हामी एउटा सानो यो पढ्नेछौँ। लुकाको पुस्तक 22:20 के भन्दछ? यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। हालेलुया। र 19 के भन्दछ? अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। हेर्नुहोस् है, अनि कहाँ तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। हालेलुया। प्रभु येशूले यहाँनिर यो शब्दले हामी यति गहिरो कुरा हामी के पाउँदछौँ भने, तपाईँ हामी विश्वासीको लागि हामीले परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको महान काम, परमेश्वरले त तपाईँ मेरो जीवनमा गर्नुभएको महान काम कसरी सम्झिने त, के हो त भन्दा नि सबैभन्दा ठुलो कुरा चाहिँ के हो? तपाईँ अनि मेरो लागि प्रभु येशू ख्रीष्टले दिनुभएको आफ्नो शरीर हो, हाम्रो लागि बगाउनु भएको रगत हो, हाम्रो लागि बगाउनु उहाँले दुःख भोग्नुभएको कष्ट हो, उहाँले हाम्रो लागि खानुभएको त्यो कोराको चोटहरू हो, हाम्रो लागि सहनुभएको त्यो निन्दाहरू हो, त्यो थुकाइहरू हो, अपमानहरू हो। उहाँ त्यो स्थितिमा क्रुसमा जानुभयो। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो? हाम्रो पापबाट हामीलाई बचाउनको लागि, हाम्रो पापबाट हामीलाई छुटाउनको लागि, हामीलाई त्यो पापको कमाराबाट, पापको दासत्वबाट, रोमीको पुस्तकले भन्दछ नि, हामीलाई पापको दासत्वबाट, पापको कमाराबाट, पापको किलबाट तपाईँले हामीलाई निकाल्नुको लागि प्रभु येशू ख्रीष्टले आफ्नो शरीर दिनुभयो। हालेलुया। शरीर दिनुभयो। त्यसै कारणले गर्दा यहाँनिर प्रभुले के भन्नुहुँदैछ? के भन्नुहुँदैछ? तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो। उहाँले आफ्नो निम्ति होइन, उहाँले आफ्नो निम्ति उहाँले दुःख भोग्नु भएन, उहाँले आफ्नो निम्ति त्यो दुखाइहरू सहनु भएन, उहाँले आफ्नो निम्ति त्यो कष्टहरू सहनु भएन। तर त्यो कष्ट, त्यो दुःख, त्यो थुकाइ चाहिँ कसको लागि थियो? हाम्रो लागि थियो। हालेलुया। आज कसरी सम्झिने त? आज यही समय हो हामीले उहाँको दुःखलाई सम्झिने, यही समय हो हामीले उहाँको दुःखलाई सम्झिने, उहाँको कष्टलाई सम्झिने यही समय हो। हामी यदि आजको दिनमा तपाईँले हामीले सम्झेनौँ भने, आजको दिनमा तपाईँले हामीले उहाँले, हो प्रभु तपाईँले मेरो निम्ति दुःख भोग्नुभयो, हो प्रभु तपाईँले मेरो निम्ति कष्ट भोग्नुभयो, हो प्रभु तपाईँले मेरो निम्ति रगत बगाउनुभयो, हो प्रभु तपाईँ मेरो निम्ति निन्दित हुनुभयो, हो प्रभु तपाईँ मेरो निम्ति अपमानित हुनुभयो, तपाईँले मलाई जीवन दिनुको लागि, तपाईँले मलाई उद्धार गर्नुको लागि, मेरो पापबाट मलाई छुटकारा दिनुको लागि, मलाई त्यो अनन्त जीवन दिनुको लागि, मेरो भविष्य राम्रो बनाउनुको लागि, मलाई भविष्य दिनुको लागि प्रभु तपाईँले मेरो निम्ति गर्नुभयो भनेर जब हामी सम्झिन्छ नि, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। आज तपाईँले हामीले सम्झेन भने, आज तपाईँले हामीले स्मरण गरेन भने हामी कहाँ हुन्छ अरे? एक दिन हामी यसरी नै गीत गाउनेछौँ, बेबिलोनको किनारमा सम्झेर बसेर के गर्यो अरे? सियोनलाई सम्झिँदै रोयौँ। बेबिलोनको किनारमा आउनुभन्दा अगाडि, बेबिलोनको किनारको परिस्थिति आउनुभन्दा अगाडि, बेबिलोनको किनारमा पठाइनभन्दा अगाडि, लगिनुभन्दा अगाडि हामी सियोनमा बसेर परमेश्वरको आराधना गरौँ। हालेलुया। हामी सियोनमा बसेर परमेश्वरलाई सम्झौँ, प्रभुले तपाईँले मेरो निम्ति के गर्नुभयो, मेरो निम्ति प्रभुले के गर्नुभयो। जब हामी गर्दछौँ नि, हामी अघि बढ्न सक्दछौँ। We can move forward. तर जब हामी सम्झिँदैनौँ नि, हामी के हुन्छ अरे? ब्याक ट्र्याक हुँदछौँ। हामी चाहिँ सम्झिन्छ प्रभुले मेरो निम्ति के गर्नुभयो। त्यसै कारणले गर्दाखेरि पहिलो कोरिन्थी, हामी पहिलो कोरिन्थी 11:25 पनि पावलले त्यही कुरा दोहोऱ्याएको कुरा हामी पाउँदछौँ। जहिले जहिले तिमीहरू यो रोटी पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। हालेलुया। पावलले त्यही कुरा यो गर्नुभएको छ। आज प्रभु भोज पनि छ हाम्रो लागि। यो प्रभु भोज साधारण कुरा होइन, यो प्रभु भोज चाहिँ नर्मल कुरा होइन। तपाईँले हामी खाना खायौँ, हामीले दाखरसहरू खायौँ, अङ्गुरहरू खायौँ, रोटी कति खायौँ, कति खाना खायौँ, कति मिठो मिठो कुरा खायौँ। तर यो चाहिँ आज तपाईँले हामी प्रभु भोजमा सामेल हुँदैछ नि, यो रोटी र दाखरस तपाईँले हाम्रो अगाडि छ। यो चाहिँ के हो? प्रभुले तपाईँले मेरो निम्ति बगाउनु भएको रगतको एउटा चिन्ह हो। हालेलुया। यो चाहिँ तपाईँले मेरो निम्ति भोग्नु भएको, कोराहरू खानुभएको, चोटहरू खानुभएको, दुःखहरू खानुभएको त्यो शरीरको चिन्ह हो। जसरी तपाईँले मेरो निम्ति उहाँले भोग्नुभयो। आज हामी सम्झौँ यो समय, प्रभु तपाईँले मेरो निम्ति गर्नुभएको कष्टहरू, मेरो निम्ति भोग्नुभएको दुःखहरू, मेरो निम्ति सहनुभएको निन्दाहरू आज सम्झिन्छौँ। र प्रभु आज म स्मरण गर्छु मेरो जीवन, प्रभु म आशिष पाएको छु, मैले आशिष पाएको छु, मेरो जीवनमा समस्या छ, मेरो जीवनमा दुःख छ, होइन? या तपाईँको जीवनमा दुःख होला, तपाईँको जीवनमा कष्ट होला, अभावहरू होला, होइन? आशिषको अनुभव गर्नुहुँदै होला। हामीले सम्झिरहेको थियौँ, यो बिहान घडी हामीले कुरा गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ, हामी कहाँ छौँ त भनेर हाम्रो हिसाबको कुराहरू हामीले सम्झिरहेको थियौँ, होइन? हिजो मैले भनिरहेको थिएँ, मैले अर्पण के अर्पितालाई पनि भनिरहेको थिएँ एउटा सानो कुरामा, होइन? त्यो सामान चाहिँ नजलाउने, होइन? त्यो सामान चाहिँ नजलाउनु, त्यो चाहिँ 22 वर्ष 23 वर्ष अगाडिको कुरा मेरो छ। जसरी प्रभुले मलाई डोराउनु भयो, म अन्धकारमा हिँडेको थिएँ त्यति बेला परमेश्वरले मलाई डोराउनु भयो, म उजाड स्थानमा थिएँ त्यति बेला मलाई डोराउनु भयो, म अभावमा थिएँ त्यति बेला उहाँले मलाई डोराउनु भयो, मलाई त्यति बेला आशिष दिँदै यो ठाउँमा ल्याउनु भएको छ। त्यो कुराले पनि के, त्यो सम्झनाले पनि मलाई के गर्नेछ, म अघि बढ्न सक्दछु, परमेश्वरलाई म धन्यवाद दिन सक्छु, परमेश्वरको आराधना गर्न सक्दछु, परमेश्वरको म गवाही दिन सक्दछु। आउनुहोस् हामी चाहिँ सम्झिनेछौँ।